भाइ बहिनीहरूलाई आज कक्षामा स्वागत छ। आज हामी अभ्यास 2.4 को 12 नम्बर गर्न गइरहेछौँ। 12 नम्बरमा x को मान पत्ता लगाउनुहोस् भन्ने क्वेसन रहेको छ र 12 को कमा यो क्वेसन रहेको छ। हामीले यहाँबाट चाहिँ के गर्ने त भन्दा x को मान पत्ता लगाउनु पर्ने छ है त। अब यसलाई सुरु गरौँ। के गरौँ भन्दाखेरि अर हामी x को x नै राखौँ है। 10 115 भन्ने बित्तिकै कहाँ पर्छ त भन्दाखेरि 10 115 115 भन्ने बित्तिकै यहाँ पर्छ है। यो सेकेन्ड क्वाड्रेन्टमा 10 के हुन्छ त नेगेटिभ हुन्छ है। अथवा त्योभन्दा सुरुमा हामी यसलाई एउटा कन्डिसन मिलाउँ, त्यो भनेको 10 90 डिग्री प्लस 60 डिग्री गरौँ है, 90 डिग्री प्लस 60 डिग्री गरौँ। त्यसै गरी प्लस x sign यो पनि के हो त भन्दा 90 डिग्री प्लस 30 डिग्री हो है। डट कस 180 भन्ने छ, यो भनेको कस 180 माइनस 0 डिग्री गरौँ है, is equal to 2 cut यो 120 भनेको 90 प्लस 30 डिग्री। अब के गर्ने त भन्दा 90 प्लस 60 छ, यो 90 प्लस 30 छ, यो 100 माइनस 0 छ है, यो 90 प्लस 30 छ। यी सबै प्राय सबै यहाँ के छन् त भन्दाखेरि सेकेन्ड क्वाड्रेन्टमा पर्नेछन् है। अब x को x 10 को हामी के गर्छौँ त भन्दाखेरि अब यो 10 यहाँ पर्छ भनेपछि यहाँ 10 यहाँ के हुन्छ त सेकेन्ड क्वाड्रेन्टमा 10 नेगेटिभ हुन्छ है, नेगेटिभ हुन्छ, त्यसैले हामी माइनस गरौँ हो। अब 10 90 प्लस भन्ने बित्तिकै यहाँनिर 10 चेन्ज भएर के आउँछ त 10 चेन्ज भएर चाहिँ कट आउँछ है, कट 60 डिग्री भइहाल्यो प्लस त्यसै गरी x को x यहाँ पनि के हुन्छ साइन 90 भन्ने बित्तिकै साइन चाहिँ के हुन्छ त यहाँ चाहिँ साइन चाहिँ फर्स्ट सेकेन्ड क्वाड्रेन्टमा चाहिँ साइन चाहिँ पोजिटिभ हुन्छ, त्यसैले प्लस नै हुने भयो। तर साइन चेन्ज भएर के हुने भयो कस हुने भयो, कस 30 डिग्री हुन्छ डट। अब यहाँ कस 180 माइनस 0 भन्ने बित्तिकै यहीँ पर्छ है, सेकेन्डमै पर्छ, तर के हुन्छ त कस त्यहाँ चाहिँ नेगेटिभ हुन्छ, तर यहाँ 180सँग आएको भएकोले चेन्ज हुँदैन, कस 0 डिग्री नै हुने भयो है। Is equal to उतापट्टि चाहिँ राइट ह्यान्ड साइडमा के छ भन्दाखेरि 2, अनि यहाँ फेरि कट 90 भन्ने बित्तिकै यहाँ के हुन्छ कट 90 प्लस थिटा भन्ने बित्तिकै यहाँ त के हुन्छ कट त नेगेटिभ हुन्छ, त्यसैले माइनस, तर कट चेन्ज भएर के हुन्छ फेरि 10 हुन्छ, 10 30 डिग्री है। ल अब अर हामी यसलाई यसो गरौँ, माइनस यता ल्याउँ है, एक्स कट 60 डिग्री, अनि यहाँ पनि के हुन्छ माइनस हुने भयो, माइनस प्लस माइनस है, एक्स कस 30 डिग्री अनि डट अथवा multiply cos 0 degree is equal to minus 2 tan 30 degree भयो है। अब हामी यसलाई सल्भ गरौँ। अब माइनसको माइनस, हामीलाई माइनस कमन तान्दा पनि हुन्छ अथवा ठिकै छ एकछिनमा हामी गर्दै जसरी गरे पनि हुन्छ, एक्सको एक्स है माइनस एक्स कमन तानेर गर्दा पनि हुन्छ, माइनस एक्स भइहाल्यो। अब कट अथवा माइनस एक्स कमनै तानिदिउँ, कट 60 डिग्री भन्ने छ, कट 60 डिग्री is equal to के हुन्छ त cot 60 degree is equal to 1 by root 3 हुन्छ है, 1 बाई रुट 3 है। Minus cos 30 degree is equal to cos 30 degree is equal to के हुने भयो root 3 by 2, 2 dot cos 0, cos 0 भनेको के हुने भयो 1 हुने भयो है, is equal to minus 2 को 2 10 30 छ, 10 30 भनेको 1 बाई रुट 3 है। यो माइनस र यो माइनस कट, अर यो भनेको के हुने भयो त भन्दाखेरि एक्स, अब यसलाई एलसिएम ल्याउँ, 2 रुट 3 हुने भयो, यसलाई माथि गर्दा के हुने भयो 2 माइनस यो रुट 3 को होल स्क्वायर हुन्छ है, is equal to 2 by root 3 है, 2 बाई रुट 3। अब यसलाई यसो गर्न पनि सक्छौँ हामी है, यसलाई माथि एक्स गरेर के गर्न सक्छौँ भने यो रुट 3 र रुट 3 कट, यहीँ हामी कट हानिदिन पनि सक्छौँ। अर अब यो भनेको यो पनि के हुन्छ स्क्वायर रुट कट, बाँकी रह्यो x is equal to 2 by के हुने भयो भन्दाखेरि यसो गरौँ, ठिक छ, यो 2 छँदैछ, अथवा यहाँ एकचोटि क्यालकुलेसन गरिसकौँ है, अनि त्यसपछि लैजाउँला। एक्स यहाँ भनेको कति भयो भन्दा 2 माइनस 3 बाई 2 भयो, is equal to 2 भयो, is equal to 2।
अब यहाँ के भयो त भन्दाखेरि यहाँ प्लस है, मैले यहाँ माइनस गरेको छु, प्लस है, यहाँ प्लस हुन्छ। 2 प्लस 3 कति हुने, 5 हुने भयो। यहाँ चाहिँ कति हुन्छ ल, एक्स 5/2 हुन्छ है, is equal to 2 भयो। अब or x is equal to के हुन्छ त, यो भनेको 2 बाई 5 बाई 2 हुन्छ है, 5 बाई 2 हुन्छ। ल मैले यसलाई यहाँ गरेँ, is or x is equal to के हुने भयो भन्दाखेरि यो 2 मा उल्टेर माथि आउँछ, त्यसैले के हुन्छ त 4 बाई 5 हुन्छ। यति नै एन्सर। ल देयरफोर एक्सको मान कति आयो त 4 बाई 5 एन्सर। यो भयो 12 को क नम्बर है त। ल अब हामी ख नम्बर गर्न गइरहेका छौँ। ख नम्बरमा क्वेसन यस्तो रहेको छ, ल यसलाई सल्भ गरिहालौँ। अर एक्सको एक्स कस ए को कस ए जस्ताको जस्तै cot 90 plus A, cot 90 plus A भन्ने बित्तिकै कहाँ पर्छ भन्दाखेरि सेकेन्डमा पर्छ, सेकेन्डमा कट चेन्ज हुन्छ, त्यसैले माइनस हुन्छ कट हो। अनि कट चेन्ज भएर 90 आउने बित्तिकै कट चेन्ज भएर के हुन्छ 10 हुन्छ, 10 ए माइनस। अब यो साइन 90 प्लस थिटा अथवा 90 प्लस ए भन्ने बित्तिकै कहाँ पर्छ भन्दा सेकेन्डमा, सेकेन्डमा पर्ने बित्तिकै के हुन्छ त यो पनि यो चाहिँ साइन पोजिटिभ हुन्छ, त्यसैले यहाँ प्लसै हुने भयो। साइनको चेन्ज भएर के हुने भयो भन्दाखेरि कस हुन्छ, कस ए है। अब उतापट्टि के हुन्छ भन्दा त्यहाँ पनि कसेक के हुन्छ पोजिटिभै हुन्छ, त्यसैले कसेक चेन्ज भएर चाहिँ के हुन्छ फेरि सेक हुन्छ, sec A is equal to 0। हामीले एक्सको मान निकाल्नु पर्नेछ है त। अर अब यसलाई हामी के गरौँ भन्दाखेरि यो माइनस अगाडि ल्याइदिउँ है त, माइनस एक्स कस ए, अब टेन ए छ, टेन ए भनेको के गर्न सक्छौँ त हामी यसलाई भन्दाखेरि टेन ए भनेको sine A by cos A गर्न सक्छौँ है, कस ए गर्न सक्छौँ त्यसलाई, माइनसको माइनस कस ए को cos A plus sec A छ, सेक ए को पनि सेक ए राखौँ is equal to 0 है। यो कस र यो कस कट। अर अब यहाँ के हुने भयो भन्दाखेरि minus x sine A minus cos A plus sec A है, अथवा यस सेक एलाई पनि हामी के गर्न सक्छौँ भन्दाखेरि 1 बाई कस ए गर्न सक्छौँ है। अर अब माइनस एक्स साइन ए जस्ताको जस्तै राखौँ ए is equal to हामी यसलाई सबैलाई पर लैजाउँ, उतापट्टि राइट ह्यान्ड साइडमा लैजाउँ। राइट ह्यान्ड साइडमा लाँदाखेरि कस ए के हुन्छ त प्लस हुन्छ, कस ए प्लस भयो माइनस 1 बाई कस ए भयो है यो। अर माइनस माइनसै राखिसक्यौँ, साइन ए जस्ताको तस्तै कस ए छ, अब यो कस ए हामी एलसिएम लियौँ है, यहाँ cos A cos A cos A cos square A भयो, यहाँ माइनस 1 भयो है, cos square A minus 1। Or ल अब यसलाई माइनसको माइनस एक्स एक्स साइन ए को साइन ए है is equal to यसलाई माइनस 1लाई अगाडि ल्याउँ, minus 1 plus cos square A by cos A है। ल or minus x sine A is equal to minus common तानिदिने यता है, 1 माइनस कस स्क्वायर ए भयो बाई के भयो त कस ए जस्ताको तस्तै छ है। ल यो माइनस र यो माइनस पनि कट है। ल अब हामीले आखिर यसलाई यता राखेर यसलाई गरेको भए पनि हुन्थ्यो, एक स्टेप कम हुन्थ्यो, केही फरक पर्दैन। ल माइनस के अरे माइनस कट भइसक्यो, x sine A is equal to 1 minus cos square A भनेको के हुन्छ साइन स्क्वायर ए भयो बाई कस ए है। यताको एउटा साइन ए र यता एउटा साइन ए चाहिँ के हुन्छ काटियो। अब बाँकी रह्यो के भन्दाखेरि x is equal to sine A by cos A भयो है, sine A by cos A भयो। Or x is equal to के भयो त sine A by cos A भनेको के हो त टेन ए हो है, tan A. Therefore x is equal to tan A answer है। यसरी हामीले 12 को ख नम्बर गऱ्यौँ है त।
अब हामी ग नम्बर गर्न गइरहेछौँ। ग नम्बरमा के छ त क्वेसन भन्दाखेरि x tan theta dot cot 90 degree plus theta minus cot 90 degree plus theta dot tan 180 degree minus theta is equal to sec theta sec theta cosec theta अथवा cosec 270 degree minus theta है। यस्तो क्वेसन रहेको छ। ल यसलाई पनि हामी सल्भ गरौँ। और x को x tan theta को tan theta है, tan theta जस्ताको तस्तै डन। ल cot 90 plus theta, 90 plus theta भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि 90 यहाँ कट भन्ने बित्तिकै के हुन्छ सेकेन्ड क्वाड्रेन्टमा पर्छ 90 प्लस थिटा भन्ने बित्तिकै त्यहाँ कट के हुन्छ नेगेटिभ हुन्छ, त्यसैले माइनस। अब कट के हुन्छ चेन्ज भएर 10 हुन्छ है, टेन थिटा भयो माइनस, फेरि यहाँ पनि के हो सेम यहाँकै जस्तो भयो, minus tan theta minus tan theta है, minus tan theta dot tan 180 minus theta भन्ने बित्तिकै कहाँ पर्छ भन्दा सेकेन्ड क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्टमा टेन के हुन्छ नेगेटिभ हुन्छ, त्यसैले माइनस टेन चेन्ज हुँदैन, टेनको टेनै टेन थिटा है is equal to सेकको सेक थिटै सेक थिटाको जस्ताको तस्तै। अनि कसेक 270 माइनस थिटा भन्ने बित्तिकै कहाँ पर्छ भन्दाखेरि 270 माइनस थिटा भनेको यहाँ पर्छ, यहाँ कसेक के हुन्छ नेगेटिभ हुन्छ, त्यसैले माइनस, तर 270 मा चेन्ज हुन्छ, चेन्ज भएर के आयो त सेक थिटा भयो है। ल अर या अब हामी के गरौँ भन्दाखेरि minus x tan theta tan theta tan square theta है, टेन स्क्वायर थिटा भयो, tan theta tan square theta minus, अब यहाँ के हुन्छ माइनस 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 सबै मल्टिप्लाई गर्दा के हुन्छ तिनवटा माइनस मल्टिप्लाई गर्ने माइनसै हुने भयो, अनि टेन टेन के हुने भयो टेन स्क्वायर थिटै भयो है, tan square theta is equal to minus फेरि सेक सेक मल्टिप्लाई गर्दा के हुन्छ त सेक स्क्वायर थिटा भयो। ल अब अर हामी माइनस कमन तान्यौँ, minus common minus tan square पनि कमन तान्यौँ। ल टेन स्क्वायर थिटा कमन तान्दाखेरि के भयो त एक्स माइनस एक्स प्लस है एक्स प्लस वान भयो is equal to minus sec square theta, यो र यो के भयो कट भयो। Or x plus one is equal to के भयो भन्दाखेरि sec square theta by tan square theta भयो है। Or x plus one is equal to, अब यसलाई हामी अझै चाहिँ गरौँ, अझै गर्दा के हुने हो भन्दाखेरि सेक स्क्वायर थिटा भनेको one by cos square theta हो, कस स्क्वायर थिटा हो। यो टेन स्क्वायर थिटा भनेको के हो त भन्दाखेरि sine square theta by cos square theta हो है, cos square theta, cos square theta भयो है। मेन डिभाइडर चाहिँ के भयो त यो भयो, यहाँ लेखौँ एक्स प्लस वान अर अब or x plus one is equal to x plus one is equal to के भयो भन्दाखेरि one by cos square theta है। यो उल्टेर तलको माथि जाने भयो, कसरी भन्दाखेरि कस स्क्वायर थिटा हुन्छ यो बाई साइन स्क्वायर थिटा हुन्छ है, sine square theta, cos square theta र कस स्क्वायर थिटा के हुन्छ त काट्यो है। यसलाई हामी यहाँ गरौँ or x plus one, x plus वानको एक्स प्लस वान जस्ता तस्तै। अब यो भनेको one by sine square theta भयो, one by sine square theta or x plus one, one by sine square theta भने के हो भन्दा कसेक स्क्वायर थिटा हो, कसेक स्क्वायर थिटा हुन्छ है। Or x is equal to cosec square theta minus one, यो प्लस वान त के हुन्छ माइनस वान हुन्छ। Or x is equal to cosec square theta भनेको के हो त यो भनेको चाहिँ कट स्क्वायर थिटा है, कट स्क्वायर थिटा भयो। हामीलाई चाहिएको के हो त एक्सको मान हो, एक्सको मान आइसक्यो। Therefore x is equal to cot square theta answer है। यसरी 12 को ग गर्न सकिन्छ है त। ल घ नम्बर गरौँ। घ नम्बरको क्वेसन के छ भन्दाखेरि sec 90 degree plus A Cosec A plus tan 90 degree plus A cot 180 degree minus A is equal to x cot A tan 90 degree plus A है। ल, अब यसलाई पनि सुरु गरिहालौँ। अर यो भनेको sec 90 plus A, 90 plus A भन्ने बित्तिकै कहाँ पर्छ भन्दाखेरि सेकेन्ड क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्टमा सेक के हुन्छ? माइनस हुन्छ। अब यहाँ सेक चेन्ज भएर के हुन्छ? कसेक हुने भयो, कसेक ए भयो, कसेक ए अनि डट कसेक ए जस्ताको तस्तै छँदैछ है, ए प्लस। अब यहाँ के हुने भयो फेरि? Tan 90 plus theta अथवा ए भन्ने बित्तिकै सेकेन्डमा त्यहाँ पनि के हुने भयो? टेन चाहिँ नेगेटिभ हुन्छ, टेन चेन्ज भएर के हुन्छ? कट हुन्छ, कट ए भयो। अनि त्यसै गरी कट 180 माइनस ए भने त्यो पनि सेकेन्डमै पर्छ, त्यो सेकेन्डमा कट के हुन्छ त? माइनसै हुन्छ, माइनस कट चेन्ज हुँदैन, कटको कट ए भयो है। अनि is equal to x cot A जस्ताको तस्तै tan 90 plus A, tan 90 plus A भन्ने बित्तिकै माइनस कट ए हुन्छ है त। अर अब यहाँ मल्टिप्लाई गरौँ, minus cosec square A plus अथवा माइनस माइनस प्लसै हुन्छ यहाँ पनि, ठिक छ, plus cot square A is equal to x, अनि त्यहाँ के भयो? माइनस है एक्स है, अगाडि माइनस चाहिँ माइनस हुनुभयो, एक्स कट कट के हुनुभयो? कट स्क्वायर ए भयो है। अर अब हामीलाई यहाँ यसको एक्सको मान पत्ता लगाउनु पर्ने छ, हामी मिलाउँ, एक्स भएको टर्म उतै छ, ठिकै छ। अब यसलाई यहाँनिर हामी थोरै मिलाऊँ। ल, यो के हुन्छ त भन्दाखेरि माइनस कमन तानिदिउँ, cosec square A minus cot square A is equal to minus x cot square A भयो है, माइनस माइनस कट। ल अर ल अब cosec square A minus cot square A के हुन्छ? Cosec square A minus cot square A is equal to 1 हुन्छ है, is equal to x cot square A भयो है। अर ल हामी यता एक्सलाई यता ल्याउँ, एक्स भएको टर्मलाई यता x cot square A is equal to 1 भयो, or x is equal to 1 by cot square A, cot square A, cot square A भयो, कट स्क्वायर ए भयो। Or x is equal to के भयो त? 1 बाई कट स्क्वायर ए भनेको के हो? टेन स्क्वायर ए हो, tan square A. Therefore x is equal to के आयो त? टेन स्क्वायर ए एन्सर है, एएनएस एन्सर। ल यसरी 12 नम्बरको घ पनि हामीले गऱ्यौँ। ल अब हामी ङ नम्बर गर्न गइरहेछौँ। ङ नम्बरमा क्वेसन यस्तो रहेको छ, यसलाई हामी सल्भ गरौँ। अर है x tan 180 plus theta भन्ने बित्तिकै सेकेन्ड क्वाड्रेन्ट के अरे थर्ड क्वाड्रेन्टमा पर्छ, त्यहाँ टेन के हुन्छ? अलरेडी पोजिटिभै हुन्छ, त्यसैले टेनको टेनै भयो, टेन थिटा है, चेन्ज हुने भएन। त्यसै गरी कट 90 माइनस थिटा भन्ने बित्तिकै कहाँ पर्छ भन्दा फर्स्ट क्वाड्रेन्टमा पर्छ, फर्स्ट क्वाड्रेन्टमा कट अल पोजिटिभ हुन्छ, त्यसैले कट पनि पोजिटिभ, त्यसैले यहाँ चेन्ज भएर के हुन्छ? प्लसै हुन्छ, तर यहाँ 90 भएकोले के हुने भयो? टेन थिटा पनि भयो, is equal to यहाँ पनि हामी के गर्छौँ भन्दाखेरि यो भनेको टेन माइनस यहाँ चाहिँ 180 माइनस थिटा भन्ने बित्तिकै सेकेन्ड क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्टमा टेन नेगेटिभ, त्यसैले के हुने भयो भन्दाखेरि यहाँनिर चाहिँ माइनस भयो, त्यसैले टेनको टेनै भयो फेरि यहाँ, किनभने 180मा चेन्ज हुँदैन, टेन थिटा भइहाल्यो। डट 360 माइनस थिटा भन्ने बित्तिकै कहाँ पर्छ भन्दाखेरि यो फोर्थ क्वाड्रेन्टमा पर्छ, फोर्थ क्वाड्रेन्टमा टेन के हुन्छ त? नेगेटिभ हुन्छ, त्यसैले माइनस लेख्छौँ। टेन के हुन्छ? टेनको टेनै हुन्छ, त्यहाँ पनि चेन्ज हुँदैन 360 भएकोले है, त्यहाँ 360मा चेन्ज हुँदैन। त्यसै गरी प्लस एक्सको एक्स, अब यहाँ कसेक 90 माइनस थिटा भन्ने बित्तिकै फर्स्ट क्वाड्रेन्ट, फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ, यो पनि पोजिटिभ, त्यसैले यहाँ के हुने भयो? यहाँ कसेकको चेन्ज भएर के हुन्छ त? कसेक चाहिँ चेन्ज भएर यहाँनिर सेक हुने भयो है, सेक Sec theta dot उतापट्टि कसेक 90 प्लस थिटा, त्यहाँ के हुन्छ? त्यहाँ पनि कसेक पोजिटिभै हुन्छ, त्यसैले यहाँ पनि चेन्ज हुँदैन, के अरे माइनस हुँदैन, प्लस नै हुन्छ, त्यसैले यहाँ पोजिटिभ हुने भयो। तर यहाँ कसेकको सेक हुन्छ, सेक थिटा हुने भयो है। अब यहाँ x tan square theta भयो, अनि यहाँ माइनस माइनस के हुने भयो? प्लस भयो। टेन टेन के हुने भयो? टेन स्क्वायर हुने भयो, टेन स्क्वायर थिटा, अनि प्लस यहाँ के हुने भयो भन्दाखेरि एक्स छ, यहाँ एक्स छ, एक्स सेक स्क्वायर थिटा हुने भयो, सेक स्क्वायर थिटा हुने भयो। अब एक्स एक्स भएको टर्मलाई हामी एकतिर राखौँ है, एक्स एक्स भएको टर्मलाई हामीले एकतिर राखौँ, अर्को टर्मलाई चाहिँ एकतिर राखौँ। यहाँ के गरौँ भन्दाखेरि सबैभन्दा सुरुमा ल minus tan square A, tan square एलाई यो टर्मलाई अगाडि ल्याउँ, is equal to x sec square theta minus यताको टर्म यता जाँदा के हुने भयो भन्दाखेरि माइनस हुने भयो, एक्स टेन स्क्वायर थिटा हुने भयो है। अर माइनस यहाँ टेन स्क्वायर थिटा जस्ताको तस्तै, अब एक्स कमन तानिदिउँ, बाँकी रह्यो sec square theta minus tan square theta, tan square theta हुने भयो है। अर यहाँ माइनसको माइनस टेन स्क्वायर थिटा जस्ताको तस्तै, एक्सको x sec square theta minus tan square theta भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि वान हुन्छ है, वान हुन्छ। अर ल त्यो टर्मलाई यता ल्याउँ हामी, के त एक्स यता ल्याउँ, यता ल्याइसकेपछि के हुने हो भन्दाखेरि माइनस यतापट्टिको टर्मलाई उता लैजाउँ, माइनस टेन स्क्वायर थिटा हुने भयो। अब देयरफोर एक्सको मान हामीलाई आइसकेको छ, x is equal to minus tan square theta, यति नै एन्सर। यसरी हामीले 12 को ङ नम्बर पनि गर्न सक्छौँ है त।